दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति उज्यालो नेपाल पार्टीको आपत्ति, सरकार समक्ष राख्यो 6 बुँदे माग। दार्चुला भरि पुलै पुल छ भन्दै सांसद गणेश सिंहले झुट बोलेको हर्क साम्पाङको भनाई। रासोपाले निभायो संसदीय धर्म लेखा समिति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई अदालतको आदेशसँगै काङ्ग्रेस पूर्व सभापति देउबाको राजनीतिक दुखान्त अवनाश। महेश बस्नेत भन्छन् ओली र प्रचण्ड भेटले सकारात्मक सन्देश दिएको छ, के वाम एकता होला? यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। नेपाली काङ्ग्रेसलाई कटाक्ष गर्दै गोकुल बास्कोटाले भने कम्युनिस्ट मिल्नुको अब विकल्प छैन। देउबाको दुखान्त बहिर्गमन परिबन्धमा हस्तीहरू अन्तत पुराना पुस्तामा प्रचण्ड बाहेक सबै विस्थापित हुँदै तालमेलको खडेरीले रासोपामा समस्या, बालेन हाबी रवि। यी यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला प्रचण्ड र केपी शर्मा ओलीको भेटले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। कम्युनिस्टहरू अब एक हुनुको विकल्प नभएको भन्दै सामाजिक सञ्जालमा नेकपा एमालेका नेताहरूले टिक्का टिप्पणी गर्न थालिसकेको अवस्था छ। साथै नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटवार्ताले सकारात्मक सन्देश प्रवाह भएको उनको भनाइ छ। टिचिङ अस्पतालमा उपचाररत नेकपा एमाले अध्यक्ष ओली भेट्न बिहिबार प्रचण्ड पुगेका थिए। उनीहरूबीच करिब 40 मिनट कुराकानी भएको थियो। कतिपय नेताहरूले स्वास्थ्य लाभको विषयमा मात्रै दुई नेताको कुराकानी भएको बताइरहँदा ओली निकट मानिने महेश बस्नेतले सो भेटको अर्थ रहेको उल्लेख गरेका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै महेश बस्नेतले मतभेदहरू भए पनि दुई नेताबीच संवाद हुनु सुखद विषय भएको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टिचिङ अस्पतालमा भएको भेटले देशको राजनीतिमा सकारात्मक सन्देश दिएको छ। नेकपा एमाले अध्यक्ष ओली निकट मानिने नेता बस्नेतले लेखेका छन्, राजनीतिक मतभेदहरू भए पनि राष्ट्रिय हित र सहकार्यका लागि संवाद आवश्यक हुन्छ भन्ने कुरालाई यो भेटले पूर्ण प्रमाणित गरेको छ। देश र जनताको हितमा यस्ता भेटघाट र समझदारीले स्थिरता, सहकार्य र एकताको बाटो खोलोस् भन्ने चाहना रहेको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको वैधानिकता सभापति गगन कुमार थापालाई सर्वोच्च अदालतले जिम्मा लगाउन साथ राजनीति पुनरागमनको झिनो आश राखेका पूर्व सभापति शेरबहादुर देउबा अब सन्दर्भविहीन बनेका छन्। जेनजी विद्रोहका क्रममा गत भदौ 24 गते भौतिक आक्रमण पनि सहनु परेको विशेष महाधिवेशनबाट सभापति पदबाट बहिर्गमन र निर्वाचन उम्मेद्वार समेत हुनबाट वञ्चित देउबाको सर्वोच्चको रातिको आदेशसँगै राजनीति दुखान्त भएको छ। नयाँ सरकार आउन साथ सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ पूर्जी समेत जारी भइसकेका देउबा मन्त्री आर्जु राणा सहित अहिले हङकङमा रहेका छन्। चुनाव अघि निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई वैधानिकता दिएको थियो। यसैको आधारमा काङ्ग्रेस निर्वाचनमा होमियो। आयोगको निर्णय विरुद्ध शेरबहादुर देउबा र पूर्णबहादुर खड्काले दिएको रिट निवेदन शुक्रबार सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विधानमा व्यवस्थापनलाई व्याख्या गर्दै विशेष महाधिवेशनलाई वैधानिकता दिएको छ। 4 वर्ष कार्यकाल सम्पन्न गरेको देउबा नेतृत्वले कार्य समितिले नियमित महाधिवेशन नहुने अवस्थामा विधानले बाध्यकारी मानेको विशेष महाधिवेशन गर्न समेत उदासीनता देखाएको सर्वोच्च अदालतको ठहर छ। विधानको धारा 17(2) बमोजिम विशेष महाधिवेशन सम्पन्न गर्न गराउनतर्फ निवेदकहरू उदासीन रहेको अवस्था देखिन आएको सर्वोच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। न्यायाधीश सारङ्ग सुवेदी र निरपोध्वज निरौलाको संक्षिप्त आदेशमा उल्लेख गरिएको छ। नियमित महाधिवेशन हुन नसक्ने अवस्थामा 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा माग गरेपछि बाध्यात्मक रूपमा बोलाउनु पर्ने विशेष महाधिवेशनको माग निष्क्रिय हुन नसक्ने देखिन्छ। दुई पटक महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका कारण देउबाका लागि यो निकै ठूलो चोट हो भने उनीसँगै कतिपय बुढापाका नेताको राजनीतिक जीवनमा ठूलो धक्का लागेको छ। त्यसमध्येका एक हुन् पूर्व उपसभापति विमलेन्द्र निधिले छोटो प्रतिक्रिया अदालतको आदेश मान्न नसकिने बताइसकेका छन्। निधि मात्रै होइन, उनीसँगै प्रकाशमान सिंह, डा शशाङ्क कोइराला, कृष्णप्रसाद सिटोला र कार्यवाहक सभापति समेत बनिसकेका पूर्णबहादुर खड्काका लागि यो आदेश पैतालाबाट जमिन खस्किएको साबित भएको छ।
थापाको हस्ताक्षरको रिट लिएर निर्वाचन लडेका थिए, तर पछाडि खड्काको गठजोडमा उभिएका डा शेखर कोइरालालाई पनि नैतिक सङ्कट परेको छ। सभापति गगन थापाले मिलाएर लैजाने प्रारम्भिक प्रतिक्रिया दिए पनि अब कोइरालाको राजनीतिक नैतिकतामाथि गम्भीर प्रश्न उठ्नेछ र त्यसको उत्तर कसरी दिन्छन् भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीले पेट्रोलियम पदार्थमा हालै गरिएको निरन्तर मूल्य वृद्धिप्रति आपत्ति प्रकट गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै पार्टीले आपत्ति जनाएको छ। प्रधानमन्त्री बालेन शाहले 27 मार्च 2026मा पदभार ग्रहण गरेपछि इन्धन बजारमा स्थिरता आउनुपर्ने अपेक्षा थियो, तर वास्तविकता उल्टो देखिएको छ। हालसम्मको सार्वजनिक मूल्य सूची हेर्दा सरकार गठनपछि इन्धनको मूल्य पटक पटक बढाएको छ। पार्टीले थप भनेको छ, इन्धनको मूल्य एकपटक बढ्दा त्यसको असर पेट्रोलसम्म पम्पमै सीमित रहँदैन। यातायात, ढुवानी, कृषि, निर्माण उद्योग, खुद्रा व्यापार, विद्यालय, अस्पताल र घर परिवारको दैनिक खर्चसम्म यसको श्रृङ्खलाबद्ध असर पुग्ने गर्छ। अझ गम्भीर पक्ष के हो भने बजारमा एकपटक लागतको नाउँमा भाउ उक्लिएपछि पछि इन्धन मूल्य पुरानै भाउमा फर्किए पनि धेरै वस्तु तथा सेवाको मूल्य पुरानै स्तरमा फर्किँदैन। त्यसैले इन्धन मूल्य वृद्धि महँगीको अनुकूल वातावरण सिर्जना गर्ने सबैभन्दा संवेदनशील कारणमध्ये एक रहेको छ। यस विषम परिस्थितिमा दक्षिण एसियाका नेपाल बाहेकका अन्य देशहरूले जनतालाई राहत दिन कर समायोजन, अनुदान, सहुलियत तथा स्वचालित मूल्य प्रणाली मार्फत उपभोक्तामाथिको दबाव कम गर्ने प्रयास गरे पनि नेपालमा भने यस्तो रणनीति हस्तक्षेप नदेखिएको पार्टीले उल्लेख गरेको छ। विज्ञप्तिमा भनिए अनुसार काठमाडौँमा पेट्रोल रु 219 र डिजल र मट्टीतेल डिजल 237 प्रति लिटर पुगेको छ। भारतको सीमावर्ती बजार रक्सोलको मूल्यसँग तुलना गर्दा नेपालमा करिब 48 र डिजल करिब 88 रुपियाँ महँगो पर्ने देखिन्छ। यस्तो अस्वाभाविक मूल्य अन्तरले सीमावर्ती क्षेत्रमा चोरी, पैठारी, अनौपचारिक आपूर्ति र अवैध कारोबारलाई प्रोत्साहन गर्ने जोखिम अत्यन्त बढाउँछ। यदि नेपाल र भारतबीचको मूल्य अन्तर यस्तै असन्तुलित रहिरह्यो भने सीमावर्ती क्षेत्रमा वैध व्यापार र वैध व्यापार भन्दा अवैध कारोबार, सस्तो इन्धन भर्न सीमा पार जाने प्रवृत्ति तथा राज्यको राजस्वमा समेत नकारात्मक असर पार्न सक्ने समेत सचेत कुलमान घिसिङको पार्टीले गराएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाले आफ्नो भूमिका निभाएको छ। विशेष गरी रासोपाले निभाएको संसदीय धर्म लेखा समिति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिएपछि रासोपाले आफ्नो भूमिका निभाएको हो। प्रतिसभाका तर्फका विभिन्न समितिमा सभापति निर्वाचित भएका छन्। संघीय संसदका 12 समितिका सभापतिमा सार्वजनिक लेखा समितिका काङ्ग्रेस र बाँकी समितिको सभापतिमा नेपाल समितिमा रासोपाका सांसदहरू निर्वाचित भएका छन्। समिति सभापतिको निर्वाचन र लेखा समितिलाई विपक्षीलाई दिने परम्पराले सीमितबाट हुने कार्य सम्पादन कस्ता रहलान् चासो भने देखिन्छ। संसदको मिनी पार्लियामेन्टको रूपमा चिनिने यस्ता समितिमा सभापति सदस्यको संख्या र उपस्थितिले महत्त्वपूर्ण अर्थ राख्ने गर्छ, जसकारण समितिको सभापतिका निम्ति हानथाप नै हुने गरेको देखिन्छ। तर यो पटकको निर्वाचन परिणामपछि संसदीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा आफ्नो उपस्थिति सभापतिमा देखाएको छ भने सदस्यको संख्यामा पनि उल्लेख्य सहभागिता देखिन्छ। जस अनुसार प्रतिनिधि सभाका 10 एकल समिति र 2 संयुक्त राष्ट्रिय सभा समेत गर्दा सभापति को को बन्ने भन्ने चासोको विषय रहने गर्थ्यो। संसदीय समितिको सभापतिका निम्ति शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका ओजस्वी शेरचन र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका गुरुप्रसाद बराल बीच प्रतिस्पर्धा भएको थियो भने संयुक्त समिति अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापतिमा राजसभाका गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीकी मदन कुमारी शाह गरिमाबीच प्रतिस्पर्धा भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। तालमेलको खडेरीमा यतिखेर रवि लामिछाने हाबी छन् कि बालेन शाह हाबी छन् भन्ने चासोको विषय केन्द्रमा छ। सरकार गठन भएको 22-23 दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीचको सम्बन्धलाई लिएर प्रश्न उठ्न थालेका छन्। चैत्र 12 गते रविकै प्रस्तावमा बालेन संसदीय दलको नेता बनेका थिए। चैत्र 13 गते संविधानको धारा 76(1) बमोजिम राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्ति गरेका थिए। सरकार गठन लगत्तै प्रधानमन्त्री बालेनले सरकार र संसदमा दुवैमा हस्तक्षेप गरेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। खास गरी मन्त्री, उपसभामुख, संसदीय समितिका सभापति छनौटमा रवि र बालेन बीच मतभेद देखिएको रूपमा अर्थाइएको छ। मन्त्री बनेको 12 दिनमै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाएर नेतृत्व क्षमतामाथि पार्टीभित्रै नेताहरूले प्रश्न उठाएका थिए। सरकार गठनको अघिल्लो दिन केन्द्रीय कार्यालय घण्टीघरमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा नेताहरूले मन्त्री दलको पदाधिकारी र विषयगत समितिका सभापति छाउनेको विषयमा प्रश्न उठाएका थिए। तर सभापति रविले कार्यक्षमता, अनुभव, भूगोल, समावेशी सबैलाई मिलाएर छनौट गर्ने विषयमा नेतृत्वलाई विश्वास गर्न भनेका थिए। मन्त्री शाह विरुद्ध पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा सक्रिय बनाएको आरोप लाग्ने गरेको छ भने बालेन शाहले एकलौटी रूपमा मन्त्री बनाएकाहरू नै विवादास्पद देखिएका छन्।